Morning. बिहान 6 बजे। ओके, म रेडी हुँदैछु। सो यहाँबाट दामी, एकदमै दामी हिमाल देखिएको छ। तर मैले भिडियो गर्न पाइरहेको छुइनँ है, अलि बिहान उठेको। अहिले चाहिँ हामी हरियो खर्क भन्ने ठाउँमा छौँ। ल, म चाहिँ अहिले बाहिर निस्केँ। सो यहाँबाट चाहिँ हिमाल दामी देखिँदो रहेछ। यो चाहिँ हरियो खर्क भन्ने ठाउँ हो, जहाँ हामी बस्यौँ। यस्तो रहेछ ठाउँ चाहिँ। हामी बसेको चाहिँ यहीँ हो, धौलागिरी, माछापुच्छ्रे। अलि स्पष्ट त होइन। यति भए पनि देखेको छ यार, नत्र त देख्थेन। अलि नजिक जाउँ है, अलिकति देख्दो रहेछ। माछापुच्छ्रे, माछापुच्छ्रे। सायद अहिले अर्को ठाउँबाट दामी देखिन्छ होला। पोखराको रमाइलो छ है, दामी छ है। आज बिहान उठेर हेर्न पाइनँ, नत्र भने कस्तो दामी होला है। यस्तो छ। यो जङ्गलमा रहेछ जस्तो छ। 1952मा बनेको रे। घाम उदय भयो है, अहिले कति 6:30 भयो, तर घाम यस्तो दामी चर्किरहेको छ। इन्टरनेसनल नेपाल फेलोसिप भन्ने सुरु भएको रहेछ। लगभग यो सुरु कहिले भएको रहेछ याद लेखाएर रहेनछ, तर यो धेरै पहिला सुरु भएको, क्रिस्चियन मिसनरीहरूले सुरु गर्नुभएको। अहिले चाहिँ यहाँ टिकट दर्ता, फार्मेसी, बहिरङ्ग, प्यालिएटिभ केयर, ल्याब, CT scan, x-ray सबै हुँदो रहेछ। यसको चर्च यस्तो छ। यहाँबाट हिमाल दामी देखिँदो रहेछ ल। क्यामेरामा त यस्तै हो है, तर लाइभ हेर्दा चाहिँ दामी छ। ल, अस्ति प्लेन खसेको सेती नदी त्यहीँ रहेछ। यो चाहिँ कुष्ठरोग कार्यक्रम गर्ने ठाउँ रहेछ। खासमा यो कुष्ठरोगीहरूकै लागि भनेर सुरुवात भएको भनेर हामीले इतिहासमा, मण्डली इतिहासमा पढ्न पाउँछौँ। विशेष गरेर यो चाहिँ फिजियोथेरापी रहेछ। अनि ठुलो रहेछ कम्पाउन्ड। INF international Nepal fellowship द्वारा सुरु भएको रहेछ। धेरैजना क्रिस्चियन मिसनरीहरूले नेपालीहरूको सेवाको लागि सुरु गरेको रहेछ। त्यही भएर खुसी लाग्यो। ठुलो जङ्गल, हिमाल देखिँदो रहेछ। माछापुच्छ्रे। र हामी चाहिँ अब लाग्दैछौँ। यस्तो दामी दामी ठाउँ थियो। अब हामी लाग्दैछौँ। आज चाहिँ फर्स्ट क्लास छ, हिस्टोरिकल बुक अफ हिस्टोरिकल Joshua to Malachi, Malachi पनि भन्छ है। यहाँ गेट खोल्छ। 12 बास्केट क्याफेमा आइसकेको छौँ। अब हामी यहाँ कफी चिया खान्छौँ अनि जान्छौँ। पोखराको सुन्दरता यस्तै छ यहाँ ल। तारहरू चाहिँ त्यस्तै रहेछ, तारहरूको समस्या चाहिँ काठमाडौँ जस्तै रहेछ।
नत्र सरसफाइमा त दादा एकदम राम्रो छ। यहाँ अहिले सेन्टरमा चाहिँ यसरी ताइक्वान्डो पनि खेलाइरहेको छ। अब हाम्रो पालो छ ट्रेनिङ दिने। सो राम्रो खेलिरहनु भएको रहेछ। र हामी पहिला आएको पनि यहीँ हो, आज पनि यहाँ छौँ। अब हाम्रो क्लास सुरु हुन्छ एकछिनमा। मिरन बाबुलाई फेरि एक महिनापछि भेट्न पाइयो। अनि खाजा खायो मिरन बाबु?
म तपाईँकी दासी रूथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई बढाइदिनुहोस्, किनभने तपाईँ।
आज चाहिँ एकदम पानी परिरहेको छ है। अनि हामी यता क्लास सकेर आएको यहाँनिर हरियो खर्क क्याफेमा। यो क्याफेमा स्टोर पनि छ, स्टोर पनि दामी जस राम्रो बनाएको रहेछ। हरियो खर्क क्याफे यो क्रिस्चियनकै हो। ल गाइज, आज चाहिँ म तपाईँहरूलाई कफीको इतिहासको बारेमा भन्न चाहन्छु है। म यहाँ क्याफेमा आएको, हरियो खर्क क्याफे। म यहाँ हेर्छु है त। Be thankful and enjoy your coffee. कफीको इतिहास अत्यन्तै रोचक र यसले विश्वभरका समाजहरूमा गहिरो प्रभाव पारेको छ। अनि दामी पानी पनि परेको छ है त, एकदम राम्रो पानी परेको छ। अनि ल, प्रारम्भिक उत्पत्तिको कुरा म भन्न चाहन्छु। कफीको इतिहास र इथियोपियाबाट सुरु भएको विश्वास गरिन्छ। जनश्रुति अनुसार एक इथियोपियाली गोठाला कल्डीले आफ्नो बाख्राहरू कफीको बोटबाट फल खान थालेपछि अत्यन्त ऊर्जावान भएको देखे। यो कुरा उनले एक स्थानीय भिक्षुलाई बताए, जसले ती फलहरूलाई तातो पानीमा राखेर पेय पदार्थ बनाउने प्रयास गरे। त्यसपछि भिक्षुले कफीको शक्ति अनुभव गरेर यसलाई अरूहरूमा फैलाए। अरबबाट फैलावट। कफीको उपभोग पहिलोपटक 15औँ शताब्दीमा यमनमा भएको थियो। त्यहाँ यसलाई अरबिका भनेर चिनिन थालियो। अरब प्रायद्वीपका मानिसहरूले रातभर जागा रहनका लागि यसलाई पिउँथे। यो 16औँ शताब्दीमा मक्का, मिश्र र तुर्कीमा लोकप्रिय हुन थाल्यो। यसलाई प्राय धार्मिक सभाहरू र सामाजिक जमघटहरूमा प्रयोग गरिन्थ्यो। युरोप प्रदेशमा कफी 17औँ शताब्दीमा युरोप पुगेको थियो। व्यापारीहरूले यसलाई युरोपको ठुलो सहरहरूमा पुर्याए। पहिलो कफी हाउस 1654मा इटालीको भेनिसमा खोलिएको थियो। त्यसपछि कफी हाउसहरू लन्डन, पेरिस, एम्स्टर्ड्याम र बर्लिन जस्ता सहरहरूमा खुल्न थाले। युरोपेली समाजमा कफी सामाजिक, राजनीतिक र बौद्धिक गतिविधिहरूको केन्द्र बन्न पुग्यो। अमेरिका र विश्वभर फैलावट। कफी अमेरिका पनि व्यापारी र उपनिवेशकर्ताहरूको मध्यबाट आयो। 1720मा फ्रान्सका उपनिवेशकर्ताहरूले कफीको बिरुवा क्यारिबियनमा लगेर रोपे। त्यसपछि यो दक्षिण अमेरिका, मध्य अमेरिका र अन्य उष्णकटिबन्धीय क्षेत्रहरूमा फैलियो। ब्राजिल जस्तो देशले कफी उत्पादनमा प्रभुत्व जमायो र आज पनि संसारको सबैभन्दा ठुलो कफी उत्पादक हो। आधुनिक कफी संस्कृति। आज कफी विश्वभरमा मानिसहरूका लागि दैनिक जीवनको महत्त्वपूर्ण हिस्सा बनेको छ। कफीले विभिन्न देशहरूमा आफ्नो विशिष्ट संस्कृति बनाएको छ, जस्तै इटालीको एक्सप्रेसो बारहरू, टर्कीको कफी परम्परा र अमेरिकाको फास्ट कफी संस्कार। कफी हाउसहरू बौद्धिक र सांस्कृतिक आदानप्रदानको महत्त्वपूर्ण केन्द्र पनि बनेका छन्। कफीको यो लामो यात्रा इथियोपियाको पहाडहरूबाट सुरु भएर आजसम्म विश्वभरका करोडौँ मानिसहरूलाई ऊर्जा र आनन्द प्रदान गरिरहेको छ। अनि आज तपाईँ पोखराको हरियो खर्क परिसरमा रहेको the arc क्याफेमा कफी पिउँदै, कफीको इतिहास पढ्दै, थकान मेट्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् जसले यो सब बनाउनु भयो, अनि त्यो इथियोपियाको गोठालालाई याद गर्नुहोस् जसले यो पत्ता लगाए। धन्यवाद। ल, अब चाहिँ हामी निक्लिँदैछौँ। दामी क्लियर भएको छ, तर हिमाल चाहिँ देखाएको छैन। अनि यो पानी परेपछि निस्किने उडेको, यो उडेको किराहरू भुटेर खाने।
भुटेर खाने खालको। हिमाल त खासै देखाएको छैन। GP green pastures hospital, हरियो खर्क हस्पिटल चाहिँ यहीँभित्र हो। हामी अब यता सरलाई सट्ट पुर्याएर जान्छौँ। अनि अहिले चाहिँ पानी डह्रो आएको छ। खोला बगेछ, खोला। काठमाडौँतिर चाहिँ घाम लागेको छ अरे, गर्मी भएको छ अरे। अब चाहिँ कोठातिर लाग्छौँ, मेरो क्लास छ। सो हिजो चाहिँ टक्क आउने बित्तिकै खतरा नुहाइदिएको, भरे साबुन स्याम्पू रहेनछ, साबुन मात्रै थियो। कपाल त पुरै पुरै चक्रक्क भएको छ। आज चाहिँ सरले स्याम्पू किन्ने भन्नुहुन्छ, स्याम्पू किन्ने। अहिले चाहिँ यहाँ आर्क बजार पोखरा हरियो खर्क, यहाँ चाहिँ प्रायः क्रिस्चियनहरू छ है। अनि यहाँ क्याफेमा पनि अघि हामी गयौँ, खानासाना खायौँ। अनि त्यसपछि यहाँ अहिले पहिला मैले सुनेको एकजना दिदी चाहिँ यहाँनिर पोखराको हरियो खर्क भन्ने हस्पिटलमा बसेर येशूको बारेमा सुसमाचार सुनेर विश्वास गरेको भनेर। अनि त्यही ठाउँमा हिजो हामी आउने मौका पायौँ। अहिले हामी त्यहीँ बसिरहेको छौँ। त्यहीँ गेस्ट हाउस पनि छ, पसलहरू पनि रहेछ। प्रायः सबै क्रिस्चियन मिसनरीहरू, नेपालीहरू भए पनि एकदमै सेवा गर्ने, त्यस्तो रोगी बिरामीहरूलाई एकदम वास्ता गर्ने जस रहेछ। खुसी लाग्यो। तेस्रो दिनमा यहाँहरूलाई स्वागत छ। ल गुड मर्निङ फेरि पनि। आज दोस्रो दिन अनि हामी हरियो खर्क गेस्ट हाउसमै छौँ। अब हामी उक्काउनुहुन्छ मजाले। अनि आज हिजोको भन्दा हिमाल आज अलिकति देखिएको छैन, तर पनि केही छैन। यस्तो दामी देखिँदो रहेछ क्यामेरामा चाहिँ। यस्तो सुन्दर एकदम देखिँदो रहेछ। हिजोको ठुलो हावाले यस्तो बनाएछ, जरै समेत उखेलिएछ। ठुलो रुख यसरी बस्ने ठाउँहरू पनि छ। हजुर। यस्तो छ है त। हिमाल यहीँ छ, तर यो तारले गर्दा मौसम अलिक क्लियर छैन, त्यही भएर अहिले हामी 12 बास्केटमा आइसकेका छौँ। सरसफाइ चाहिँ राम्रो छ, सफा छ। मान्छेहरू बिहान बिहान यसरी दौडिन्छ, कुकुरहरू पनि छैन, दौडिनुको लागि डरै छैन। ए